नमस्कार and welcome to the new episode of our open podcast. म निहारिका पन्त सहित हाम्रो साथीहरू विनोदनाथ पराजुली, आश्मिनी भेटवाल, अमृत पौडेल र शङ्कर भण्डारी को तर्फबाट तपाईँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी नेपालको फरेन पोलिसी र नेसनल इन्ट्रेस्टसँग जोडिएको एउटा इम्पोर्टेन्ट टपिकमा डिस्कस गर्नेछौँ। प्रेजेन्टली सङ्घीय संसदमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायत नेपाल इन्डियाको बोर्डर डिस्प्युट सम्बन्धी प्रेजेन्ट गर्नुभएको स्टेटमेन्ट पोलिटिक्स, डिप्लोमेसी र मिडियामा व्यापक डिस्कसनको टपिक बनेको छ। यो स्टेटमेन्टले नेपालको डिप्लोमेटिक स्ट्यान्समा पर्ने लङ रनमा इफेक्ट, इन्टरनेसनल मार्केटमा गएको मेसेज, नेपाली मिडिया र जेनरल पब्लिकको ओपिनियन जस्ता एस्पेक्टहरू कभर गर्नेछौँ। But before we start, let me make one thing very clear. अहिलेसम्म हामीले जति पनि भिडियोजहरू सुट गरेको छौँ र फ्युचरमा जति पनि गर्नेछौँ, यो चाहिँ कुनै पनि इन्स्टिट्युसन, डिपार्टमेन्ट र अर्गनाइजेसनसँग आबद्ध नभएर यो चाहिँ हामी Masters in International Relations and डिप्लोमेसीको स्टुडेन्ट्सहरूको चाहिँ एउटा ग्रुप इनिसिएसन हो। सो हजुरहरूको चाहिँ ओपनिङ रिमार्क्सहरू, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले भन्नुभएको इन्डियाले मात्रै नेपालको सिमाना नमिचेर नेपालले पनि केही भूभागहरू इन्डियाको क्लेम गरेको छ भन्ने कुरा राख्नु भएको छ जुन, त्यसमा चाहिँ सिमाना मिचेको कुरामा चाहिँ हजुरहरूको के छ त पर्सनल ओपिनियन, त्यो राखेर हामी पोडकास्ट सुरु गरौँ।
ओके, thank you Niharika. मलाई चाहिँ यो प्रधानमन्त्री बालेन्द्र शाहले राखेको कुरा चाहिँ दुईवटा एस्पेक्टबाट हेर्नु पर्छ जस्तो लाग्छ। एउटा एस्पेक्ट चाहिँ यसले सर्ट टर्ममा कस्तो इम्प्याक्ट गर्यो र यसले लङ टर्ममा कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा नै दुईवटा एस्पेक्ट हो जस्तो लाग्छ। सर्ट टर्ममा हेर्दाखेरि इन्स्ट्यान्टली सदनमा पनि विरोध भयो, सँगसँगै बाहिर मिडियामा पनि, नेपाली समाजमा पनि यसले प्रधानमन्त्रीले बोल्न नहुने कुरा बोले भन्ने तरिकाले जसरी न्यारेसन भइरहेको छ। मलाई पनि सुरुमा त्यस्तै लागेको थियो। प्रधानमन्त्री जस्तो पोजिसनमा बसेको मान्छेले अहिलेसम्म हामीले आफ्नो छवि चाहिँ अन्तर्राष्ट्रिय समाजमा आफ्नो छविलाई राम्रो भनिरहँदाखेरि अब हामीले नै जग्गा मिचेको, जग्गा हडपेको भनेर जसरी प्रधानमन्त्रीले भन्नु चाहिँ, त्यो पनि संसदको रोस्टमबाट भन्नु चाहिँ एकदमै गलत हो जस्तो लागेको थियो। तर पछि यसलाई अलिक एनालाइज गर्दाखेरि र अहिले जसरी भारतीय मिडियामा सँगसँगै भारतको सरकार पक्षमा चाहिँ दुई खालको असर परेको जस्तो देखिन्छ। एउटा चाहिँ भारतीय मिडियाले चाहिँ यसलाई एउटा न्यारेसन बनाइरहेको छ, नेपालले पनि हाम्रो भूमि मिचेको रहेछ, अब यसमा चाहिँ अब डिप्लोमेटिक टक हुनुपर्छ भनेर मिडियाले सरकारलाई प्रेसर दिइरहेको छ। तर भारत सरकारबाट जुन खालको रेस्पोन्स आउँछ जस्तो हामीले इमेजिन गरेको थियौँ, त्यति बेला सोचेको थियौँ, त्यस्तो खालको रेस्पोन्स चाहिँ आएन जस्तो लाग्यो। हिजो पनि प्रेस कन्फरेन्समा त्यो कुराहरू उठेन र अरू कुनै पनि नेताहरूले पनि, माथिल्लो लेभलको नेताहरूले यसको विरोधमा अथवा यसको सपोर्टमा केही कुरा नगरेको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले हेर्दाखेरि ग्यासलाइटिङ डिप्लोमेसीसँग रिलेट गरेर, हाम्रो इन्टरनेसनल रिलेसनमा एउटा थ्योरी छ ग्यासलाइटिङ डिप्लोमेसी भनेर, त्यसमा चाहिँ कुनै पनि एग्रेसनको अगेन्स्टमा तिमीहरू मात्रै यो पोजिसनमा छैनौ कि हामीले पनि जग्गा मिचेको छौँ भनेर जसरी प्रधानमन्त्री बालेनले यो कुरा राख्नुभयो, यसले चाहिँ अब इन्डियन संस्थापकलाई चाहिँ एउटा मोरल्ली स्ट्राइक गरेको छ कि जस्तो लाग्छ। त्यो भएर लङ टर्ममा हेर्दाखेरि चाहिँ यो कुराले हाम्रो देशलाई चाहिँ फाइदा नै पुऱ्याउँछ जस्तो लाग्छ। अहिलेको सर्ट टर्मको लागि चाहिँ अब त्यो इथिकल्ली चाहिँ हामी त्यो पोजिसनमा छैनौँ भन्ने तरिकाले जुन न्यारेसनहरू आइरहेको छ, त्यो पनि एक हिसाबले ठिक नै हो। किनभने हाम्रो पोजिसन चाहिँ अब यो कुराहरू फर्दर गर्दै गर्दाखेरि हाम्रो पोजिसन चाहिँ विक हुनसक्छ भन्ने तरिकाले आइरहेको छ, त्यो पनि एक हिसाबले ठिक नै हो। तर अर्को हिसाबले ग्यासलाइटिङ डिप्लोमेसीको थ्योरी अनुसार यो हेर्दाखेरि चाहिँ यसको लङ टर्म इम्प्याक्ट चाहिँ राम्रै हुन्छ। किनभने अहिले पनि अब वार, यो चाहिँ स्पेसल्ली वार भइरहेको नेसनहरूको बिचमा हुने गर्छ। जस्तो कि कुनै देशले सर्टेन एरिया हडप्यो भने त्योभन्दा बढाइ चढाइ गरेर, मानिलिउँ कि 10,000 स्क्वायर किलोमिटर, सरी, त्यो त धेरै नै हुन्छ, 5-7 स्क्वायर किलोमिटर जग्गा हडपेको छ भने त्यसलाई बढाइ चढाइ गरेर हामीले 200-300 नै हडप्यौँ भनेर उनीहरूले जसरी त्यो मिडिया एक्जाजरेट गर्ने गर्छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै पोजिटिभ कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
मिनिस्ट्री अफ फरेन अफेयर्सको जुन स्टेटमेन्ट आएको छ नि, यो चाहिँ नो म्यान्स ल्यान्डमा इन्क्रोचमेन्ट भएको छ भन्ने छ, यसमा चाहिँ के भनाइ छ होला हजुरहरूको?
यसमा चाहिँ मैले जोडिहालेँ। यसमा चाहिँ कस्तो छ भन्दा स्टेट लेभलबाट हाम्रो तर्फबाट त्यस्तो एक्टिभिटिजहरू भएको छैन। लोकल लेभलमा, कम्युनिटी लेभलमा जुन चाहिँ अब त्यहाँ बस्ने सीमावर्ती नागरिकहरू जसको चाहिँ खेतबारीहरू वारिपारी दुवैपट्टि छ, अब 10 गजामा चाहिँ आँगन नै बनाएर अब त्यो हामीले देख्न सक्छौँ, त्यो बाँकेको त्यो सीमावर्ती एरियामा, सप्तरीको सीमावर्ती एरियामा पनि त्यो बस्ती नै छ, एउटा बस्ती नै छ जुन चाहिँ 10 गजादेखि नजिकै छ र दुवैपट्टि बस्ती भएको कारणले गर्दाखेरि दुवैपट्टिको नागरिकहरूले चाहिँ 10 गजालाई चाहिँ आँगन बनाएर त्यसको साइडमा चाहिँ बस्ती खडा गरेको अब त्यस्तो बस्तीहरू नै छ। सानसानो बजार नै, हाट बजार नै लाग्ने खालको बजारहरू पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो स्टेट लेभलबाट भएको छैन। तर हामीले हेर्दाखेरि चाहिँ जसरी यो पछि पनि कुरा गरौँला, इन्डियाको चाहिँ एसएसबी नै, जुन चाहिँ त्यहाँको सीमा सुरक्षा बल हो, एसएसबी नै यसमा इन्भल्भ भएको देखिन्छ नेपालको जग्गा हडप्ने केसमा चाहिँ। तर नेपालको तर्फबाट चाहिँ कम्युनिटी लेभलमा दुई चारजना व्यक्तिहरूले, दुई चारजना मानिसहरूले चाहिँ त्यो गरेको हो र त्यो चाहिँ रिपोर्ट हेर्दाखेरि 200 समथिङ भनेर चाहिँ हामीले मिडियामा पनि हेर्न सक्छौँ।
Thank you Amritji. Vinodji, हजुरको केही धारणा छ?
यो प्रधानमन्त्रीले संसदमा गएर जुन बोल्नुभयो नि अभिव्यक्ति, त्यसको मुख्य कारण भनेको त तयारी बिना गएर बोल्नु हो होइन। अब अचानक संसदमा बिना तयारी गएर अब जस्तो त्यो संसदको
डेलिभरी प्रोसेस अलिकति मच्योर लेभलको भएन।
भएन, एकदमै अपरिपक्वता देखिन्छ, हाबी देखिएको छ होइन। अनि संसदमा एउटा प्रथा छ नि त, संसदको नियमावलीमै त्यो व्यवस्था गरिएको छ। प्रधानमन्त्रीले 3 दिन अगाडि नै 15 जना, एटलिस्ट 15 जना सांसदहरूले प्रश्न लिखित रूपमा दिनुपर्ने र 3 दिनको समय किन दिएको भन्दा त्यो प्रधानमन्त्रीलाई तयारी गरेर आउने समय मिलोस् भन्ने कुराहरू हो नि त। अब त्यहाँ बिना तयारी आएर स्वतस्फूर्तमा रूपमा बोल्दाखेरि मान्छे हो नि त, प्रधानमन्त्री भन्ने नै आखिर मान्छे हो नि त, मान्छेबाट गल्ती हुन्छ। अनि सबै सूचनाहरू एकैचोटि मान्छेको दिमागले प्रोसेस गर्न पनि भ्याउँदैन। त्यो बोल्ने क्रममा त्यो चिप्लेको हो होइन। उहाँले त्यो उहाँमा त्यो सूचना ब्रिफ भयो होला होइन, प्रधानमन्त्री भइसकेपछि उहाँलाई त्यो सूचना ब्रिफ भयो होला र उहाँले प्रधानमन्त्री भइसकेपछि कमसेकम त्यत्तिको कुरा हेक्का राख्नुपर्छ कि म कहाँ बोल्दैछु र के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो चाहिँ अब छुट्याउन सक्नुपर्छ। यदि उहाँले छुट्याउन सक्नुहुन्न भने त्यत्रा सल्लाहकारहरू छन् नि, राजनीतिक सल्लाहकार होइन, विभिन्न उहाँको त्यो सल्लाहकारको टिम छ, जम्बो टिम छ नि त।
डेलिभरी गर्नुभन्दा अगाडि इन्डियासँग एउटा डिप्लोमेटिक टक राखेर चाहिँ प्रेस रिलिजको थ्रुबाट भन्नुभएको भए के आज यो डिस्कसन यस्तो ट्रेन्डिङ हुन्थेन होला कि के होला त?
हो, यो त्यो गर्न पनि सकिन्थ्यो डिप्लोमेटिक नोट थ्रु। हाम्रो दुवैतर्फबाट हाम्रो यदि मिचिएको रहेछ भने त्यो अब कुनै ठोस प्रमाण त आएको छैन। प्रधानमन्त्रीले सरकारको तर्फबाट अब संसदमा माग पनि भएको छ होइन। अब
त्यसो भए हजुरको ओपिनियनमा चाहिँ यो के बिना हिस्टोरिकल एभिडेन्स नभइकन चाहिँ पोलिटिकल मेसेजिङको थ्रुबाट चाहिँ अथवा यो हाम्रो बोर्डर डिस्प्युटलाई चाहिँ अझै ब्रोडर आर्ग्युमेन्टमा धकल्नको लागि चाहिँ प्रधानमन्त्रीले भन्नुभएको होला त?
यो के हो भने उहाँलाई ब्रिफ भयो, अब सीमाविदहरूले अथवा त्यहाँ जो छ हाम्रो ब्युरोक्रेसीले ब्रिफ गर्यो होला, हामीले हाम्रो मात्रै होइन हामीले पनि कति ठाउँमा गरेका छौँ है भनेर उहाँलाई ब्रिफ भयो होला। उहाँले एकचोटि त्यसलाई फ्याक्ट चेक गर्नु पर्थ्यो होला कुनै अथवा कहलिएका सीमाविदहरूसँग उहाँले यो विषय बुझेर आएर बोलेको भए यो त्यसले अर्थ राख्थ्यो होला। तर उहाँले यो कस्तो हो भने र यो सीमाको विषय चाहिँ जुनसुकै सरकारलाई पनि टाउको दुखेको विषय हो क्या। अब हाम्रो देशमा कस्तो ट्रेन्ड छ भने चुनावभन्दा अगाडि भारत विरोधी देखिने र सत्तामा आइसकेपछि भारत परस्त हुने भन्ने खालको देखिएको छ। त्यो अहिलेको सरकारमा पनि ठ्याक्कै त्यही नै देखिन्छ। बालेन शाहले पनि मेयर हुँदै गर्दाखेरि एन्टी इन्डिया स्ट्यान्स राखेर ठुलो जनमत बटुल्नुभयो। अहिले आइसकेपछि यो चाहिँ कस्तो भन्दा भारतसँगको सीमा विवाद छ हाम्रो सरकारले खासै उल्लेखनीय नतिजा आउने गरेर हामीले कुनै भनौँ न पहल कदमी लिन सकिरहेको छैनौँ। र यो चाहिँ मलाई डाइभर्ट गर्न हो पनि जस्तो लाग्छ। किनभने जस्तो तपाईँलाई म एउटा सुनाउँछु, दुईजना, एकजना ठुलो व्यक्ति एकजना सानो व्यक्ति झगडा गरे, ठुलो व्यक्तिले अलि बढी हान्छ, सानो व्यक्तिले कमसेकम नहाने एक दुई मुक्का त हान्छ। र उहाँको शैली कस्तो भयो भन्दा उसले 3 मुक्का हान्यो भने मैले एक मुक्का त मैले पनि फर्काएको छु नि भनेको, उसले मिच्या जस्तो हामीले पनि केही मिच्याएको छौँ भन्ने हो। र पछि अघि स्टेटमेन्टको कुरा आयो, के अरे परराष्ट्र मन्त्रालयले निकालेको स्टेटमेन्टमा 10 गजा क्षेत्रमा चाहिँ मिचिएको हो भन्ने कुराहरू उहाँले गर्नुभयो होइन। अब त्यो 10 गजा क्षेत्रमा चाहिँ हाम्रो राज्यको तर्फबाट होइन, यो चाहिँ अघि अमृतले भने जस्तो त्यहाँको त्यो सीमामा बस्छ नि नागरिक।
तर त्यो त नो म्यान्स ल्यान्ड हो नि त, त्यसलाई चाहिँ अब त्यो त इन्डियाको पनि त ल्यान्ड भएन नि त। अब त्यसमा चाहिँ कसरी चाहिँ नेपालले चाहिँ नो म्यान्स ल्यान्डमा गएर इन्क्रोचमेन्ट गरेको छ भने चाहिँ इन्डियाको बोर्डरलाई हामीले त्यो मिच्यौँ भनेर कसरी भन्न सकिन्छ त?
त्यही त, अब अघि उहाँले ग्यास लाइटिङ डिप्लोमेसीको कुरा पनि गर्नुभयो नि त। अब अहिले हाम्रो बहस कतातिर गयो? पहिला बहस भारतले सीमा मिच्यो भन्ने थियो, सरकारलाई दबाब आउँथ्यो। अहिले बहस कता गइदियो? उहाँले त्यो बोल्न साथ बहस कता गइदियो? हामीले पनि त मिचेका छौँ, अब दुईजना मिलेर चाहिँ समाधान गर्नु पर्यो भन्नेतिर अन्ततिर बहस उता गयो क्या। भनिसकेपछि यो सबै डाइभर्ट गर्न पनि हो यो सरकारलाई आएको प्रेसरहरू। र अर्को कुरा के छ भने अहिले बालेन्द्र शाह भारत भ्रमण गर्न चाहनुहुन्थ्यो, तर एउटा कुराले उहाँ भारत भ्रमण किन गर्न सक्नु भएको छैन भने स्रोतको अनुसार है, यो अब कति सत्य हो असत्य हो थाहा छैन, भारत भ्रमण गर्न नसक्नुको कारण के हो त भन्दाखेरि उहाँको चाहना के छ अरे भन्दा यो हाम्रो प्रधानमन्त्री लेभलमा वान अन वान टक हुँदाखेरि यो लिपुलेख कालापानी लिम्पियाधुराको विषय पनि त्यसमा जोड्नुपर्छ भन्ने हाम्रो प्रधानमन्त्रीको माग, किनभने उहाँलाई त नतिजा देखाउनु पर्ने छ नि त, उहाँलाई जुन जनमत प्राप्त भएको छ त्यो अनुसार उहाँलाई नतिजा देखाउनु पर्नेछ, तर भारतले त्यसलाई स्पेसिफाई गर्न चाहेको छैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको भारत भ्रमण पनि रोकिएको छ। त्यसैले उहाँले प्रयास गर्दा गर्दा पनि सक्नु भएको छैन र त्यो कुरालाई अलिकति ध्यान मोड्न र यो बिना तयारी होइन। उहाँ अब एउटा कुरा के बुझ्नुपर्छ भने उहाँ अब देशको प्रधानमन्त्री हो, उहाँ एउटा महानगरको मेयर पनि होइन। महानगरको मेयर हुँदा सिंहदरबार चलाउँछुदेखि लिएर सबै भन्नुभएको थियो, अब त्यो शैली चल्दैन, अब उहाँले सुधार गर्नुपर्छ। अब कमसेकम गल्ती भइसक्यो, देशको प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर मेरो देशले अर्को देशको जग्गा मिचेछ भन्नु यो इतिहासमा एकदमै इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। उहाँलाई त्यो टाइम्स
हजुरको भनाइ अनुसार चाहिँ यदि मिचिएकै छ भने पनि मिचिएको भन्नु हुन्न थियो?
हुँदैन। यदि नेपालले मिचिएकै छ भने प्रधानमन्त्रीले संसदमा आएर बोल्ने कुरा होइन, त्यो ब्याक च्यानल डिप्लोमेसी हुन्छ होइन, डिप्लोमेटिक च्यानल थ्रु यो कुरा डिस्कस गर्नुपर्ने कुराहरू हो। प्रधानमन्त्रीले यदि मिचिएकै रहेछ भने पनि तपाईँले सुन्नु भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो संसदमा गएर हामीले नेपालको सिमाना मिच्या छौँ भनेर दाबी गरेको सुन्नु भएको छ?
छैन।
उहाँहरूले मिचिरहनु भएको छ, तर पनि उहाँहरूले त्यो कुरा भन्नुहुन्न नि त। त्यही भएर यो विषय देशलाई एकदमै दूरगामी असर पर्ने विषयहरू हुन्। देशको कद घटाउँछ यसले र प्रधानमन्त्री स्वयं आफ्नै कद घटाउँछ। उहाँ टाइम्स म्यागाजिनले निकालेको त्यो टप 100 इन्फ्लुएन्सियल पर्सनको लगभग टप 10 भित्रै राखेको छ। अब यस्ता गतिविधिहरूले चाहिँ उहाँको कद घटाउँछ। यो कुरामा उहाँहरूका सल्लाहकारहरूले उहाँलाई चाहिँ यो विषयमा अलिकति सचेत गराउनुपर्छ।
Thank you Vinodji. आस्मिनीजीको केही ओपिनियन?
मेरो विचारमा चाहिँ अब सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ यो जुन प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति छ, यो अभिव्यक्ति चाहिँ प्राइमा फेसियामै भने पहिलो दृष्टिमै चाहिँ यो एकदम राष्ट्रघाती कदम हो, यो एकदमै देशद्रोही अभिव्यक्ति हो। किन भन्दाखेरि चाहिँ यो प्रधानमन्त्री भनेर त 3 करोड जनताको प्रतिनिधि हो नि त। त्यो प्रतिनिधि गएर कुनै पनि एउटा राज्य।